तपाईँ काम जे चिज गरिराख्नुहुन्छ त्यो चिजमा निरन्तरता दिनुहुन्न, बिच बिचमा छोडिराख्नुहुन्छ। अर्थात् तपाईँको काम यति धेरै चेन्ज हुन्छ कि तपाईँ जुनसुकै काममा पनि 2 महिना काम गरेपछि छोड्ने, फेरि अर्को महिना काम गरेपछि छोड्ने, फेरि अर्को महिना काम गरेपछि छोड्ने, त्यस्तो प्रवृत्तिमा लागिराख्नु भएको छ। र एउटा काममा जति सङ्घर्ष गरे पनि आफ्नो समयमा चाहिँ कहिले पनि त्यसमा प्रमोसन मिल्दैन, कहिले पनि त्यसमा राम्रो बन्दैन, अथवा आफूले जुन काम गरिराखिया छ आफूले गरुन्जेल त्यसमा कहिले पनि सन्तुष्टि हुँदैन, अथवा जागिरमा चाहे त्यो तलब बढ्ने कुरालाई होस्, चाहे प्रमोसन हुने कुरालाई होस्, हरेक कुरा बिग्रिरहन्छ। भाग्यरेखा यसरी नै टुक्रिएर गएको अवस्थामा छ भने तपाईँलाई यी खालका प्रब्लमहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा तपाईँले कुनै चिजमा लाग्नुहोस्, निरन्तरता दिने कोसिस गर्नुहोस्, एकदमै निरन्तरतालाई बढाउनुहोस्। निरन्तरता जति बढ्दै गयो त्यो रेखाहरू जोडिँदै जान्छन् र तपाईँ सफल बनाउनबाट कुनै चिजले पनि रोक्न सक्दैन।